सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टमो। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबै हाहाकार गरी दश दिशामा भागी एउटाले अर्कोसँग भन्न लागे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र पनि मिथ्या भयो भने जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नु हुँदैन थियो। यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रमले अब के काम गर्छ र? यस्तो कुरा गर्दै सारा देवताहरू आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलाम भएको देखेर काला जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले श्वास फेर्दै श्वास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पी समय भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, त जस्तो पापी अरू यस संसारमा कोही पनि छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनिथिस्। अब यस बखतमा तेरा जुवाइँहरू कहाँ गए? अब तेरा आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राणको रक्षा गरे। तेरो यज्ञ अब कसरी पूर्ण हुन्छ हेरौँ, शङ्कर नभई कसले पूर्ण गर्दो रहेछ हेरौँ त। अब तँलाई पनि यसै यज्ञमा होम गर्न सके हामीलाई सन्तोष होला भनेर अनि दक्ष प्रजापतिको शिरे काटेर यज्ञमा होमिदिनु भयो। यसरी दुष्ट संहार गरेको देखेर महाकाली नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र शिवनन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाच्न गाउन लागे। हे ऋषि, वीरणीले आफ्ना हे अगस्त्य मुनि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकी आँधीले केराको थाम ढाले झैँ गरी भूमिमा ढली मूर्छा परिन एकछिनमै चेष्टा भयो र आँखाबाट बलिन्द्र आँसुका धारा झारेर भन्न लागिने, स्वामी मलाई अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवको निन्दा गर्दा यज्ञमा नडाख्दा तपाईँको यो प्राण गयो, यस्तो अवस्था भयो, यो मेरो अवस्था भयो आज भनी यस्तै तरहले अनेक प्रकारले शोक विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित भन्न लागिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म पनि थिएन। यस्ता मूर्खलाई नाश गरेर तपाईँको के नाम चल्ला र? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर्नुहोस्। हे वीरभद्र, आफैले सृष्टि गरी आफैले संहार गर्नु योग्य पनि होइन। तपाईँ कर्ता पनि सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, ब्रह्मा विष्णु शङ्कर पनि तपाईँ, आदि अनादि पनि तपाईँ। हे भक्तका प्यारा वीरभद्र, मेरो मुख हेरेर तपाईँ मिले मेरो पतिको सबै अपराध क्षमा जानी यो मूर्ख हो भन्ने क्षमा गरी मलाई फेरि पतिदान दिनुहोस्। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फुल वर्षाएर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले म प्रसन्न भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको टाउको जोरी ब्यौताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। त्यो वीरभद्रको यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हवस् भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउताइदिनु भयो। दक्ष प्रजापति बिउतेपछि वीरणीले छागमुख बोकाको टाउको भएको पतिको साथसाथै रहेर वीरभद्र महाकालीहरूलाई धन्यवाद गरेर आफ्ना आफ्ना घरमा गइन्। हे अगस्त्य मुनि, वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता यक्ष किन्नर दानव नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरी भूत प्रेत पिशाच नन्दीभृङ्गी प्रमथगण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्वादि कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेर उसैकी त्रिवीरणीले साह्रै करुणा देखाएर विलाप गर्न लागेर मैलाई दया लागेर अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवन दान दिएर आएँ भनेर बिन्ती चढाउँदा तब महादेव खुसी भएर भन्न लाग्नुभयो, हे वीरभद्र महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिनीहरूलाई आफ्नो शरीरमा लिन गराउनुभयो। हे अगस्त्य मुनि, ता उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाली, आ सतीदेवी, कैलाश शून्य गराएर मलाई एक्लै पारी यो अवस्थामा कता गयौ भनी धैर्य छाडी भूमिमा ढली मूर्छा हुनुभयो। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकैछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ। अब म कसलाई सुनाउला, मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्र धारा खसालेर आँसु बगाउँदै फेरि भन्नुहुन्छ, हे मेरो प्यारी, मैले खाने विषभाङ धतुरो मेरा स्वामीले खाने वस्तु हो भनेर युक्त भावले रक्षा गरिराख्दथ्यौ। अब ती कुराहरूको रक्षा कसले गरिदेला? फेरि म कतै बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरो पाउ धुन चाँडै आउँथ्यौ, अब को धोइदेला? मेरो प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाला गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, कहिले मही खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बौला जस्तो भएर पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गले तर दुर्गन्ध समेत भएन, निधाए जस्तो भएर शिवका पीठमा रहिरहन लाग्नुभयो। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरिरहेका थिए। त्यसमा ब्रह्माजी पनि विराजमान हुनुहुन्थ्यो। त्यहाँ ठुला ठुला ऋषिहरूले ज्ञानकुण्डका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथमा त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरे, उनको स्तुति गरे। त्यसका बाद दक्ष प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ आइपुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहनुभयो। उहाँले दक्षलाई प्रणामसम्म पनि गर्नु भएन। यस्तो देखेर दक्ष अत्यन्तै क्रुद्ध भयो र सभाका मध्येमा सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कयो र करायो कि यो पाखण्डी दुर्जन पापी पागला ब्राह्मण निन्दक त्रिलम्पट तामसी नसेबाज हमेसा त्रिमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले, छोरीको श्रीमान मेरो ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म पनि गरेन। यस कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू अब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ यज्ञ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता राता भए, उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि नन्दीश्वर पनि खुब रिसाएर उनले पनि घमण्डी दक्षलाई, ये दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? जो यो जगत चलाउने हुने शिव हुन्। तैँले भृगु आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवजीको उपास गरिस्, यो तेरो घमण्ड हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु। तँ सहित सारा ब्राह्मणले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्।
जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई केही पनि छुँदैन सक्दैन, मलाई केही छुँदैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त हुनुभयो। शिवजी आफ्ना सबै गणलाई साथमा लिएर आफ्नो धाममा जानुभयो। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहाँदेखि दक्ष प्रजापति शिव निन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा आउने अध्यायमा सुनाउनेछु। ओम श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं महादेव पृथ्वी भ्रमणौ नाम अष्टमो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शरदां शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्ढीपः। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत।